चप्पलमा हाफपेन्टमा सिंहदरबार जाँदा त त्यो हद भएन अनि।
तपाईँले पटक पटक प्रधानमन्त्री बालेन्द्र शाहको राजिनामा मागिराख्नु भएको छ, अहिले पनि माग्दै हुनुहुन्छ तपाईँ। खास कारणहरू चाहिँ के छन्?
अब मैले अस्ति 23 वटा कारण मैले देखाएको थिएँ त।
तपाईँले बालेन्द्र शाहको विरुद्धमा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा, केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछन्, यसलाई त हेर्नुभयो होला नि तपाईँले।
त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे होइन, पहिल्यैदेखि हो। त्यो त मिडिया एल्गोरिदम उचालेर नै चुनाव पनि जित्नु भयो उहाँहरूले। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त, होइन?
यो सरकार तस्करी गर्ने बाटोतिर लाग्यो भन्नुभयो तपाईँले।
सुन्नु न, म फेरि त्यता नजाउनु, तपाईँलाई मैले प्रश्न गरेको कुरा छ क्या। त्यसले गर्दा छिटो किन विधि मान्नु पर्यो नि, होइन? ढोकाबाट छिर्ने होला नि त, भेन्टिलेटरबाट छिरेर हुन्छ सरकार। त्यो चिज हो। अध्यादेशको बाटो भनेको भेन्टिलेटरको बाटो हो। राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ देखाउनु त, हेरौँ। देखाउनु न, हेरौँ। यार त भनिन्छ नि त, के छ राष्ट्रपतिलाई यो देशको राष्ट्रपति यार हो भनेको छु र मैले? कस्तो खालको रहेछ यार भन्यो भने त्यो त गाँठे यार यस्तो त भइरहन्छ नि। प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म? छैन। किन नपाएको?
खिच्न पनि भ्याएको छैन, पाएको छैन हामीले।
एकछिन न सुन्नु न, किन नपाएको थाहा छ?
त्यो त उहाँको स्वभाव हो नि।
तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र? होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ पर्दैन? माटोमा मिलाउनु भयो भएन होइन, माटोमा जोडेँ मैले उहाँलाई।
ए, के देखेर जोड्नुभयो?
यस्तो छ अब विभिन्न होइन, यस्तो छ, यो पब्लिकले पनि मिल्नु भन्ने खालको इच्छा जाहेर गर्नुभएको थियो धेरै, त्यो चिज हो। र अब उहाँ पनि अब भनौँ न राजनीति नै गरिरहने मान्छे, अब यसपालि उहाँले ब्रेक लिनुभयो भनौँ न अलिकति, अब फेरि अगाडि बढ्ने भन्ने हिसाबको निर्णय होला उहाँहरूको। त्यसो हुँदाखेरि हामी मिल्यौँ, त्यो चिज हो।
कतै गुट उपगुट हुने त होइन?
हुँदैन त्यो गुट उपगुट हुने, त्यसको लागि त हामी किन मिल्नु र, त्यस्तो चिज हुँदैन।
राजनीति चाहिँ कस्तो चल्दैछ अध्यक्षज्यू देशको अहिले?
अलिअलि राजनीति भन्ने बित्तिकै हामी त सेवाभावले हिँडेको मान्छे हो। अब सेवाभावबाट हेर्दाखेरि, सेवाभावबाट राजनीतिलाई बुझ्दाखेरि देशको राजनीति चाहिँ ठिकसँग अलिक नचलिराखेको जस्तो देखिन्छ। किनभने हाम्रो चाहिँ पुरै यो श्रम संस्कृतिको चाहिँ राजनीतिको सार भनेकै सेवा हो क्या, होइन? सेवा गर्न सकियो भने राजनीति गरे बुझ्छौँ हामी चाहिँ, श्रम संस्कृतिले चाहिँ त्यो भन्छ। अब सेवा गर्न सकिएन, अर्कालाई दुःख दियो होइन, अरूलाई शास्ति, अरूलाई अन्याय गरेर चाहिँ हामीले राजनीति गर्न सकिँदैन भन्ने हाम्रो बेसिक बुझाइ छ। त्यो अन्तर्गत हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अहिलेको देशको राजनीति चाहिँ अलिकति पीडादायक होइन र दुःखदायक।
त्यसमा तपाईँको आफ्नो भूमिका, श्रम संस्कृति पार्टीको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यसलाई चाहिँ हामीले त्यही त हामी त अब देशको राजनीतिलाई राइट ट्र्याकमा ल्याउनका लागि, विशेष गरी सरकारको गतिविधिलाई सुधार्नका लागि, राइट ट्र्याकमा ल्याउनका लागि हामीले एउटा सक्षम, सचेत र सहयोगी पनि प्रतिपक्षी दलको भूमिकामा छौँ अहिले। हामी खबरदारी गरिरहेछौँ।
तपाईँले अघि यो सम्बोधन गर्दै गर्दाखेरि भन्नुभयो उपसभामुख हाम्रो पार्टीबाट हुनुभयो, तर अहिले चाहिँ हाम्रो उहाँ रहनु भएन भनेर भन्नुभएको थियो।
उहाँ त हाम्रो पार्टीको कहाँ भन्ने हो त, होइन नि।
म सक्दै थिएँ यो उपसभामुख चयन गर्दाखेरि चाहिँ रासोपासँग तपाईँहरूको केही कुराकानी भएको थियो होला, के कुराकानी भएको थियो बेला?
त्यस्तो केही थिएन त्यस्तो होइन। हाम्रो उम्मेदवारी छ भन्दाखेरि हुन्छ, हामी सघाउँछौँ भन्ने हिसाबको थियो। र उहाँ के अरे उपसभामुख भइसकेपछि चाहिँ उहाँ हाम्रो उपसभामुख हो भनेर हामी चाहिँ दाबी गर्दैनौँ, होइन? अरूले दाबी गर्ला फाल्टो ठाउँमा छ, तर हामी त्यो भन्दैनौँ। किन भन्दाखेरि सभामुख, उपसभामुख, प्रधान न्यायाधीश होइन, अख्तियार के अरे को प्रमुख आयुक्त, यस्ता व्यक्तिहरू चाहिँ राज्यको अङ्ग हुन् कि। म त भन्छु प्रधानमन्त्री मन्त्रीहरू पनि राज्यको अङ्ग हुनुपर्छ, होइन? उहाँहरू भनेको राज्यको मात्रै हो।
पार्टीमा फर्किने परम्परा छ नि, पछि चाहिँ पार्टीमा फर्किने फेरि
त्यो त अब परम्परा के छ मलाई के थाहा र, होइन?
तपाईँले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न भने?
म त भर्खर पार्टी खोलेर आउँदैछु, होइन?
यो प्रधान न्यायाधीशको सिफारिसको प्रकरण पनि छ, त्यसमा श्रम संस्कृति पार्टीले चाहिँ दुई थरी भूमिका खेलियो भन्ने आरोप छ।
म त यता सुन्नु न, तपाईँले परम्परा भन्नुभयो कि, अब त्यो परम्परागत के अरे तपाईँको हिसाबबाट 15 वर्ष राजनीति गरेर आएको मान्छे होइन, भर्खर राजनीति पार्टी खोलेर 4 महिनामा चुनावमा हाम फालेर यहाँ आइपुगेको मान्छे हो। त्यसो भन्दाखेरि अब त्यो अनुभव हामीसँग छैन, त्यो परम्पराको बारेमा चाहिँ म बोल्दिनँ केही पनि।
मैले भन्न खोजेको चाहिँ अब उपसभामुख हुनुहुन्छ अहिले, उहाँ भोलि पर्सि यो कार्यकाल सकिएपछि त अब श्रम संस्कृतिमा फर्किनुहुन्छ होला, त्यो चाहिँ के रहन्छ त्यो विषयमा तपाईँले अघि रहनु भएन भन्नुभयो।
हो त्यो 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 विषयमा मैले केही पनि बोलिनँ अहिले।
ओके, त्यसो भए।
डियर हर्क
होइन, तर यस्तो छ कि मैले तपाईँहरूलाई भनेको कुरा बुझ्नुभयो, प्रधानमन्त्री पनि दलको होइन क्या खासमा, त्यो पद चाहिँ सार्वजनिक पद हो होइन, मन्त्रीहरू पद सार्वजनिक पद हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो के हो त भन्दाखेरि इभन हामी पनि तपाईँको चाहिँ नि केही हदसम्म चाहिँ हामी पनि तपाईँको तटस्थ नै काम गर्छौँ। जस्तै म सुनसरी एकको प्रतिनिधि हो, अब मैले चाहिँ एमालेको कुरा सुन्दिनँ, रासपाको कुरा सुन्दिनँ भन्नु मिल्दैन क्या होइन। त्यहाँ सबै तपाईँको चाहिँ नि के अरे भूगोलमा गएर सबैतिरका तपाईँको जनताको सेवा सुविधा के छ कस्तो छ, बाटोघाटो, खानेपानी, बिजुली बत्ती यावत कुराहरूको कुरा उठान गरेर आउनुपर्छ। म त्यो हिसाबले म पनि एउटा साझा पदमै छु।
अनि अर्को
अघि तपाईँले
त्यसो भए
अध्यक्षज्यू, अर्को यो विषय चर्चामा छ अहिले दुई थरी कोणबाट चाहिँ विश्लेषण भइरहेका छन्।
अब छोटो छोटो गरौँ, छोटो गरौँ।
हुन्छ, दुई तिनवटा माथि चाहिँ भयो। प्रधान न्यायाधीशको सिफारिस भयो, त्यसमा चाहिँ एक थरीले विश्लेषण गरिरहेका छन्, यो चाहिँ सुधारको लागि चाहिँ यहाँबाट सुरु गर्नु पर्थ्यो। अर्को थरी विश्लेषण भइरहेको छ, यो चाहिँ नराम्रो भयो, वरीयता मिचियो।
होइन, त्यहाँ वरीयताको कुराहरू, के को सिनियरिटीको कुराहरू।
त्यो कुरामा चाहिँ तपाईँले के छ, तपाईँको धारणा चाहिँ के हो?
पहिलो कुरा त संसदीय जुन I mean like संवैधानिक परिषदको जुन छ नि अध्यादेश, त्यही कुरामा हाम्रो असहमति हो होइन। अब त्यसरी अब सदन नलागेको बेलामा अथवा सदनलाई नलगाइकन उहाँहरूले त्यो हिसाबले अगाडि आउनुभयो, त्यही कुरामा हाम्रो त अब्जेक्सन हो खासमा, सुरुमै अब्जेक्सन छ।
ओके, अध्यक्षज्यूलाई मेरो एउटा प्रश्न, dear Harka I love you भनेका बालेन शाहप्रति किन यति धेरै आक्रामक बन्नुभएको तपाईँ? अनुहार मन परेन कि तपाईँलाई कर्म?
अब तपाईँ यस्तो छ, अनुहारसँग केही छैन। हेर्नु, सरकारले गर्दै गरेको काम ठिक छ त? तपाईँ के भन्नुहुन्छ? एउटा तपाईँ पनि मान्छे त होला, मान्छे हो कि होइन?
होइन, मान्छे त मलाई देख्नु मान्छे जस्तो देख्नु भएन तपाईँले?
तपाईँ मान्छे हो भने एउटा मान्छेले अर्को मान्छेलाई बेघर बनाइराख्दाखेरि ठुलो ठुलो हेरेर बस्ने त कस्तो मान्छे हो र कस्तो प्रतिपक्ष हो र?
अनि तपाईँले त
म त एउटा मान्छे मात्रै नभएर प्रतिपक्ष पनि हो। त्यसो भएको कारणले गर्दाखेरि उहाँको सबै कार्यहरू तपाईँको छैन के अरे नराम्रा छन् भनेर पनि म भन्दिनँ, तर दुई चारवटा कामहरू उहाँको जो जुन छ त्यो चाहिँ आपत्तिजनक छ, खेदपूर्ण, दुःख व्यक्त गर्नुपर्ने, दुःखदायक छ। जस्तै अब यो सुकुम्बासीको बस्तीमा डोजर चलाउने होइन, सामान निकाल्ने समयसम्म नदिने, अनि मिडिया ट्रायल गरेर यसो दुई चारवटा होइन जस्ताको पाता एउटा झोला बोकेर जाँदै गरेको मान्छेलाई देखाउने, अनि सबै यसरी जाँदैछन् है भनेर मिडिया होइन तपाईँको मास मिडिया साइकोलोजी क्रिएट गर्ने, अनि त्यो तरिकाले चाहिँ नि अब जुन किसिमले उहाँले बस्तीहरू विस्थापित गर्नुभयो, ती विस्थापित मान्छेहरूको व्यवस्थापनमा लाग्नु भएको छैन।
होइन, प्रधानमन्त्रीज्यूले त स्ट्याटस लेख्नुभयो हामी घरबार बिन पाउँदैनौँ भनेर, तर तपाईँले त सुकुम्बासीले उचाल्नु भयो नि अध्यक्षज्यू भन्ने छ क्या?
स्टेटस मात्रै मैले उचालेँ, उहाँले त बाटोमा ल्याउनु भयो, उहाँले त बाटोमा ल्याउनु भयो।
आन्दोलन सडकमा आऊ तपाईँले भन्नुभयो,
सुन्नु न, उहाँले त बाटोमा ल्याइसक्नुभयो होइन।
ल्याइसकेका मान्छेलाई फेरि सडकमा उतार्ने
सुन्नु न, बाटोमा ल्याउनु भयो, बाटोमा ल्याउनु भयो नि, भएन? ल्याउनु भयो कि भएन?
व्यवस्थापन गर्दैछु भन्नुभएको छ उहाँले त।
कहिले गर्ने?
होल्डिङ एरिया बनाइरहनु भएको छ,
गरिसक्नुभयो? होल्डिङ एरियामा बसेर हुन्छ र?
कहाँ
तपाईँको पनि घर भत्काइदियो अनि होल्डिङ एरियामा राख्दा तपाईँ मान्नुहुन्छ? What do you say?
के समय सीमा होला नि, त्यस पश्चात त व्यवस्थापन होला।
सुन्नु न, तपाईँलाई पहिला व्यवस्थापन गरेर पो लाने हो त, अन्त पहिलो सदनमै भने हो यो कुरा त होइन, त्यो चिज हो।
एकैछिन अध्यक्ष, अनि यो
त्यसले गर्दाखेरि सुन्नु न, कसैलाई नाङ्गो झार बनाउने अनि नाङ्गो झार बनाइदिइसकेपछि बजार लगेर म राम्रो जिन्सको लुगा किनिदिन्छु भन्दाखेरि हुन्छ त? हुँदैन नि है। नाङ्गो झार बनाउनुभन्दा पहिल्यै उसलाई कपडाको व्यवस्थापन गर्नुपर्छ।
सहकारीको बचत रकम फिर्ता विषयमा कुराकानी गरौँ। यति बेला सरकारले त नीति नै खाका नै बनाएर अब हामी फिर्ता गर्छौँ भनिरहेको छ, तर तपाईँले त नन स्टप स्ट्याटस दिएको दै
त्यसको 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 निन्दा हामी गर्छौँ, त्यसको विरोध हामी गर्छौँ होइन।
फिर्ता गर्नुहुन्न सहकारीको रकम?
यस्तो छ, तपाईँको जसले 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 ठगेको ऊ त्यो ठगेको मान्छेको जायजाथाबाट चाहिँ उसलाई कारवाही गरेर त्यहाँबाट असुल गरेर तिर्नुपर्छ।
सरकारले 30 करोड अनि यो संविधान संशोधनको विषय पनि उठिरहेको छ नि, त्यसमा चाहिँ श्रम संस्कृति पार्टीको धारणा के के विषयमा चाहिँ संशोधन गर्नुपर्ने, सङ्घीयता खारेजीको विषय, प्रदेश खारेजीको विषय पनि उठिरहेको छ।
त्यसमा हामी छैनौँ, त्यसमा हामी छैनौँ। सङ्घीयता राख्नुपर्छ भन्ने कुरामा प्रत्यक्ष कार्यकारीमा हाम्रो छ त्यति हो।
प्रत्यक्ष कार्यकारीको सम्बन्धमा
जस्तै यो प्रधान न्यायाधीश सिफारिसको सम्बन्धमा हिजो संवैधानिक परिषदको बैठकले एउटा निर्णय गर्यो।
यो भयो भने चाहिँ तपाईँहरूले सरकारलाई सहयोग गर्ने हो।
तपाईँले यो सम्बोधनका क्रममा के भन्नुभयो भने उपसभामुखले हामीसँग केही छलफल गर्नु भएन भनेर भन्नुभयो। उहाँले छलफल गर्नु भएन, तपाईँसँग छलफल नगरी सिग्नेचर गर्नुभयो उहाँले।
होइन, छलफल गर्नुपर्छ भन्ने छैन, हामी छलफल गर्ने पक्षमा पनि छैनौँ। किन छलफल गरिराख्नु सभामुखसँग? त्यो त उहाँहरूको विवेकले प्रयोग गर्ने कुरा हो नि त त्यो चिज त, होइन र? जस्तै तपाईँको भोट मैले भन्नुपर्छ र उहाँ रिजाइन गरेर गइसक्नुभयो पार्टीबाट, मैले अघि भनिनँ होइन, उहाँ रिजाइन गरेर गइसक्नु भएको हो क्या। She doesn't belong to us, हाम्रो निर्देशन मान्नुपर्छ भन्ने कुराहरू छैन। हामीले त्यति त्याग गऱ्यौँ कि एउटा सांसद राज्यलाई दियौँ हामीले। उपसभामुख बनिसकेपछि उहाँमाथि हाम्रो कुनै पनि निर्देशन खरखटन छैन।
अब एउटा कुरा, अब अर्को कुरा, आज तपाईँले सुदन किराँतीलाई पार्टीमा भित्र्याउनु भयो, तपाईँको दोस्रो वरीयता दिनुभयो।
भएको भए त्यस्तो हुन्थ्यो त।
अब कुलमान घिसिङसँग हामीले कुरा गरेका थियौँ, उहाँले छलफल भइराखेको छ, तपाईँले पनि अस्ति नै भन्नुभएको थियो छलफलै भइराखेको छ भन्दै हुनुहुन्थ्यो। यो प्रोसेस कहाँसम्म पुगेको छ?
यस्तो छ, छलफलको क्रममा मैले एउटा टिम पठाएको छु, उहाँहरूको पनि टिमसँग कुराकानी हुँदै होला, तर अलिक समय लाग्छ कि जस्तो छ। जति सजिलो हाम्रो सुदनजीसँग भयो त्यति सजिलो चाहिँ नहोला कि जस्तो मलाई कता कता फिल हुन्छ। तर हामी कोसिस गरिरहँदाखेरि तपाईँको असफल हुने त्यस्तो खालको कुरा त हुँदैन, कोसिसले नै जित्ने हो
तपाईँहरूको 1 to 1 छलफल भएको छ कि छैन?
भनेको
तपाईँलाई चाहिँ के लाग्छ यो
हरेक कुरा।
एक्सपेक्टेसन बढी हुन्छ उताबाट भन्ने हो,
कुलमान घिसिङसँगको, तपाईँलाई चाहिँ के लाग्छ कुलमान घिसिङसँग एकता गर्दै गर्दा कस्तो भूमिका होला?
त्यो भएर रासोपाबाट बाहिरिनु भएको नि त,
तपाईँले एकछिन उहाँ रोचक निकाल्नुभयो कसो अरे?
त्यसो हो भन्ने छ। हो त, अलि बढी कुलमान घिसिङसँग एक्सपेक्टेसन बढी भएर रासोपाबाट बाहिरिनु भयो 12 दिनमै। अब तपाईँले पनि कठिन भयो भन्ने कुरा गर्नुभयो, त्यसो त तपाईँसँग पनि गाह्रो हुने होला, भोलि आफ्ना मान्छेहरूलाई होइन अब दोस्रो तेस्रो वरीयतामा राख्नुपर्ने होला, मुख्यमन्त्रीतिर फेरि जानुपर्ने होला अब स्थानीय चुनावमा।
त्यही त, त्यस्तो स्थितिहरू त्यस्तो त्यो होइन, त्यो लेभलमा यस्तो छ हौ, त्याग नगरी समर्पण को भाव नभइकन केही पनि कुरा अगाडि बढ्न सक्दैन होइन।
तपाईँ त्याग गर्न तयार हो कि होइन?
यो राजनीति गर्ने, पार्टी बनाउने भन्ने कुराहरूमा त त्यागहरू त थुप्रै नै हुन्छ हजुर होइन। त्यो चिज हो। संवाद गर्दैछौँ, हेरौँ के हुन्छ होइन, के आउँछ।
अध्यक्षज्यू, अनि यो स्थानीय तहलाई चाहिँ निर्दलीय बनाउने भन्ने कुरा पनि उठिरहेको छ।
स्थानीय तहलाई निर्दलीय किन? अनि दलीय सिस्टम छ कि त दललाई नै प्रतिबन्ध गरेर निर्वाचन आयोग होइन हौ।
अनि सरकारले त्यो हिसाबमा चाहिँ जाने खाका तयार गरेको छ भन्ने सुनिन्छ। म त अब सोधिरहेको चाहिँ तपाईँको पार्टीको तपाईँले के गर्नुहुन्छ भोलि प्रक्रियामा सहभागी हुँदा भनेर?
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। हो, यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि अब जति सजिलो कुरा हामी गर्छौँ त्यति सजिलो छैन काम गर्न चाहिँ होइन। अब जुन सिस्टमहरू पहिलाको संरचना छ नि, ती संरचनालाई भत्काएर एकैचोटि नयाँ संरचना बनाउँदाखेरि थुप्रै अब्सटेकल्स हामीले सामना गर्नुपर्छ, त्यो चिज हो। अब उहाँहरूले जे भनिराख्नु भएको छ त्यो पनि एक हदसम्म तपाईँको चाहिँ नि एउटा तर्क हुनसक्छ, तर पुष्टि हुन किन सक्दैन भने अब यो दलीय सिस्टम हो, म त स्वतन्त्रै भएर लडेर आएको मान्छे हो होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि के अरे मैले अब धेरै अब्सटेकल्सहरू मैले आफैले पनि भोगेँ होइन, धेरै बाधा व्यवधान, मुद्दा मामिला अनेक थरीको खेपियो। त्यसो हुँदाखेरि त्यति सजिलो छैन जति हामी भन्छौँ त्यति सजिलो छैन। अब यो निर्दलीय बनाउने भन्दाखेरि सबै कुरा प्रत्यक्ष चुनिनेमा गऱ्यो भने दल पनि सायद नचाहिएला होइन। भोलिको दिनमा सङ्घीय सरकारको पनि प्रमुख चुन्ने, जसमा त हाम्रो एजेन्डा पनि छ, त्यसमा चाहिँ हामी एग्री गर्छौँ होइन। प्रदेशमा पनि त्यसरी नै जाओस्, स्थानीय पनि त्यसरी नै जान्छ र त्यो लाइनमा सरकार जान्छ भने त त्यो ठिकै पनि हुन्छ।
श्रम संस्कृतिले सहयोग गर्छ सरकारले त्यो विषयमा।
त्यसपछि चाहिँ दलको औचित्य रहन्न, व्यक्ति उठ्छ होइन। तर अब कति व्यवस्थित हुन्छ त, कसरी गर्छौँ त भन्ने विषय त फेरि खाकासहित आउनु पर्यो होइन।
अब सुकुम्बासी सहितको व्यापक जनप्रदर्शन तपाईँ कहिले आन्दोलनमा त आह्वान गरिरहनु भएको छ?
यस्तो छ, अब आन्दोलन त भइ नै राखेको छ होइन, आन्दोलनहरू भइ नै राखेको छ। अब सरकारले के गर्नुपर्छ भने यो सुकुम्बासीको विषयलाई चाहिँ अब यो भोट माग्ने विषय, आयोग गठन गर्ने अनि उच्च स्तरीय प्राधिकरण गठन गर्ने भन्ने हिसाबको कुराहरू हाम्रो रविजीले पनि गर्नुभएको छ। त्यो गठन मात्रै गर्ने, बसिराख्ने भन्ने हिसाबले गर्नु हुँदैन।
त्यो त भूमि आयोग पनि खारेज भयो नि अहिले, पहिला गठन भएको।
अब मैले हो त्यही त भनेको त, अब त्यो पूर्जा दिने आयोगै खारेज गर्यो, अब गरिसकेपछि फेरि अब आफ्नो आयोग बनाउने होला पक्कै पनि।
यो बिचमा तपाईँ त संसदमा पनि हुनुहुन्छ, यो विषयमा गहन एकैछिन मैले बुझ्न चाहेँ,
यस्तो छ कि ती आयोगहरू सुन्नु न, ती आयोगहरू चाहिँ तपाईँको पार्टीगत तपाईँको चाहिँ भर्ती गर्ने आयोगहरू जस्तो भयो क्या होइन। एउटा स्थायी रूपले काम गर्ने हिसाबले बनाउनु पर्ने हो, त्यो मनसाय हो, त्यो खालको हुनुपर्ने हो।
त्यही थियो कि यथार्थ के थियो?
तर यहाँ चाहिँ के भयो भन्दाखेरि कुन पार्टीको सरकार आउँदा बनेको आयोग हो होइन। अनि अब जस्तै पहिला अर्कै पार्टीको चाहिँ सरकार हुँदा बनेको आयोग, अब यो पार्टीको सरकारले तपाईँको चाहिँ के अरे नराख्ने, अनि उसले आफ्नै फेरि बनाउने, अनि अर्को आयो भने फेरि त्यसले आफ्नो बनाउने है।
अब नयाँ समिति गठन गरेर जाने भन्ने छ, यत्रो वर्ष लाएर त्यो आयोगले केही काम पनि गरेको भन्ने पनि छ, तपाईँले नजिकबाट
गरिरहेछ त, त्यसले पनि गरिरहेछ, अभिलेखन गर्यो होला, पक्कै पनि लगत उठायो होला होइन। के कति चाहिँ भूमिहीन सुकुम्बासी हुन्, के कति चाहिँ होइनन् भन्ने कुराको केही न केही काम त गर्यो होला नि त, त्यतिकै त बसेन होला।
अनि त्यही खारेज गरिदिँदाखेरि अहिले सरकारलाई अप्ठ्यारो पर्छ कि
त्यो त स्टार्टबाट गर्नुपर्ने होला अब उहाँहरूले फेरि काम होइन।
फेरि शून्यबाट जिरोबाट चाहिँ।
त्यसो हुँदाखेरि त धेरै त्यो ऊ हुने भयो, डेटा सङ्कलन गरेकै डेटामाथि काम गर्नुपर्छ क्या।
तपाईँले
अब मैले अन्तिममा एउटा सोध्न तपाईँको संसदीय यात्रा चाहिँ कस्तो भइरहेको छ? मेयरबाट संसदमा प्रवेश गर्नुभएको छ,
रमाइलो छ, रमाइलो छ, एक खालको डिफ्रेन्ट छ। पहिला म अब के अरे सीमित एरियाभित्र रिजल्ट ओरिएन्टेड कामहरू गर्थेँ, जस्तै पानी ल्याउने होइन, बगैँचा बनाउने, फुल रोप्ने, अब भनौँ न विभिन्न खालका चाहिने विकासे कामहरू, बाटो बनाउनेदेखि लिएर हरेक कामहरू, त्यो खालको काम गरिन्थ्यो, विद्यालय बनाउने खालको काम गरिन्थ्यो भने अब अहिले आएर चाहिँ तपाईँको देशैभरि के हुँदैछ भन्ने मोनिटर गर्ने, त्यो अनुसार जनताको पक्षमा बोल्ने, देशको स्वाधीनताको पक्षमा बोल्ने, सीमा रक्षाको पक्षमा बोल्ने, सरकारले राम्रो काम गर्यो भने ठिक छ भन्ने, छैन भने तपाईँको यहाँनिर गलत भयो भन्ने हिसाबले एउटा अभिभावकीय भूमिका जस्तो मलाई चाहिँ लाग्छ होइन।
ओके,
त्यसले गर्दाखेरि
हुन त तपाईँ सांसद हो, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्योभन्दा बाहेक आफूलाई को भनेर चाहिँ चिनाउनुहुन्छ तपाईँले?
म एउटा असल मान्छे हुँ जसको मनमा यो देश छ होइन। यहाँ ठ्याक्क तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकचोटि पढिदिनु न, यो पढिदिनु।
देश सोच्न सकु, म देश बोल्न सकु, देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
जहिले म यही टी सर्टमा हुन्छु, सदनमा चाहिँ यो टी सर्टमा गएको छैन, कुन दिन जान्छु यसैमा।
अब तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्ष
आज सिंहदरबार गएको थिएँ, त्यो बायोमेट्रिक्स गर्नुपर्ने रहेछ, हाजिर गर्ने गर्नु यस्तो हेर्दै हुन्थ्यो क्या,
मेरो प्रश्न तपाईँले पटक पटक
ए यही टी सर्ट लगाएर जानुभएको
त्यही भएर कोट लगाएको, नत्र म चप्पलमा आउँथेँ, चप्पलमा त जानु मिलेन नि सिंहदरबार, त्यसले गर्दा मिलिरहेको छैन नि।
प्रधानमन्त्री एकैछिन तपाईँले पटक
तर हेर्न होइन, त्यो मान हानि गरे जस्तो पनि हुन्छ होला भनेर चप्पलमा हाफ प्यान्टमा सिंहदरबार जाँदा त त्यो हद भएन।
जान दिँदैन चप्पलमा सिंहदरबार।
अनि
होइन? होइन, विगतका नजिर हेर्ने हो भने त
पछिल्लो चरणमा हजुरले तपाईँलाई बुर्दानेसँग जोड्ने गरिन्छ, के विचार मिलेर हो कि व्यवहार मिलेर हो कि?
एकछिन न, यो मिक्स भयो, उहाँले पनि सोध्दै हुनुहुन्थ्यो कि
होइन होइन, ठिक छ ठिक छ। विगतका नजिर हेर्ने हो भने त संसदभित्रै कपडा खोलेको दृश्य पनि थियो होइन?
त्यस्तो चाहिँ म चाहिँ गर्दिनँ, त्यो नगर्नु पर्छ।
कुन दिन तपाईँ अब लगाएरै जान्छु भन्नुभयो होइन?
होइन होइन, यो मैले भन्नु खोजेको यो टी सर्ट जुन कुरा छ नि त होइन, तपाईँ कस्तो सोच्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ जहिले पनि यो मन्त्र गुन्जाइरहने मान्छे हो।
यो टी सर्ट है।
त्यसो हुँदाखेरि अब म एउटा असल मान्छे हुँ। तपाईँ सांसद बाहेक चाहिँ अरू के हो जस्तो लाग्छ भन्दाखेरि क्या त्यो प्रसङ्ग फेरि प्रश्न धेरै छ नि त तपाईँहरूको, यताको उत्तर दिनु कि उताको दिनु कि भन्ने खालको भइरहेछ।
ल मेरो उत्तर दिनु पर्यो अध्यक्ष।
नअल्मलाउनु कि तपाईँको लास्टमा बिट मार्ने होइन।
तब ल
त्यसले गर्दाखेरि के छ भने म चाहिँ त्यो खालको मान्छे हो कि एउटा सानो मान्छे जस्तो त्यो देश बनोस् भन्ने चाहना राख्छु
ल अब तपाईँले पटक पटक प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिराख्नु भएको छ, अहिले पनि माग्दै हुनुहुन्छ तपाईँ, खास कारणहरू चाहिँ के छन्?
हो। अब मैले अस्ति 23 एकछिन न 23वटा कारण मैले देखाएको थिएँ त, हेर्नु भएन कि के हो? फेसबुक हेर्ने गर्नु, त्यो मेरो फेसबुकको वालमा न्युजहरू हुन्छ,
अब भनिदिनुहोस् न, अहिले यतिका मिडियाहरूले कभरेज गरिराखेका छन्, भनिदिनुहोस् 23वटा पोइन्टमा।
के अरे न्युज हुन्छ, 23वटा पोइन्टहरू छन् होइन, जसलाई मैले अहिले सबै कुरा भनिराख्नु भ्याउँदिनँ।
हजुर,
उहाँले
प्रमुख कारणहरू के छन्?
सीमा रक्षामा चुकिराख्नु भएको छ, सेनाको दुरुपयोग गरिराख्नु भएको छ। नेपाली सेनाले जहाँ पाए त्यही निकाल्ने होइन होइन, त्यो चाहिँ एकदम विषम परिस्थितिमा ठुल्ठुलो के अरे प्राकृतिक प्रकोपहरूमा मात्रै निकाल्नुपर्छ। सङ्कटकाल होइन, जस्तै अब गृहयुद्ध खालको स्थिति आयो भनेदेखि त्यतिखेर चाहिँ देशको तपाईँको चाहिँ सार्वभौम सत्तालाई बचाउनको लागि आर्मी निस्किने हो, अन्यथा त्यो तपाईँको सुकुम्बासी बस्तीतिर घुमाइहिँड्ने होइन, सुकुम्बासीको लगत सङ्कलन गर्न लाउने होइन के अरे आर्मीलाई होइन, आर्मीकै दुरुपयोग गरिराख्नु भएको छ। त्यसले चाहिँ यता सुन्नुहोस्, त्यसले चाहिँ लोकतन्त्र हो या सैनिक शासन हो भन्ने कुरामा प्रश्न चिन्ह खडा गरेको छ क्या।
तर तपाईँले यी कुराहरू उठाउँदै गर्दा यो जस्तै जनता सबैभन्दा माथि हुन् तपाईँ भन्नुहुन्छ, तपाईँले बालेन्द्र शाहको विरुद्धमा यो सरकारको विरुद्धमा बोल्दै गर्दा केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछन्, यसलाई त हेर्नुभयो होला नि तपाईँले।
एकछिन फेरि तपाईँले नै उत्तर दिनु, म जान्छु अब, ल भन्दैछु त। त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे होइन, पहिल्यैदेखि हो। त्यो त मिडिया एल्गोरिदम उचालेर नै चुनाव पनि जित्नु भयो उहाँहरूले होइन, तथ्यको आधारमा त होइन नि त। अब योभन्दा पनि भरे यति गाली आउँछ होला, तर त्यसले मलाई केही पनि गर्दैन होइन।
यो सीमामा
एकछिन है, अब जस्तै लोकतन्त्रको कुरा गर्नुभयो नि तपाईँले, संसद भनेकै लोकतन्त्र हो क्या। अनि संसदको बैठक चाहिँ तपाईँको क्यान्सल गरी गरी संसद चाहिँ नै होइन छलेर अध्यादेशको बाटोमा किन जानु परेको उहाँहरू? त्यति सुविधाजनक बहुमत छ होइन, जे ल्याउँदा
तर तपाईँको कमेन्ट बक्समा कमेन्ट लेख्ने पनि जनता नै होला नि।
यस्तो छ। उहाँहरू जनता त जनतै हो, तर कस्तो भन्दाखेरि साँचो कुरा के हो स्वीकार्न नसक्ने जनता हो है। कुरा बुझ्नुभयो नि? संसद भनेकै सार्वभौम तपाईँको चाहिँ नेपाली जनता हो क्या, निर्वाचन भनेकै संसद हो। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त होइन। अनि हामीले लिएको तपाईँको चाहिँ भोट, हामीले लिएको चाहिँ तपाईँको जनमतको चाहिँ कदर गर्छ कि गर्दैन त? सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो चिज हो। उहाँ आफ्नो तपाईँको गीत, मनको गीत मात्रै गाइराख्ने हो भने त होइन, यो संसदको के भयो त औचित्य? अनि यो संसदको
तपाईँले काम गर्नुहुन्छ तर धेरै बोल्नुहुन्छ भन्ने धेरै आयो।
तपाईँले चाहिँ राष्ट्रपतिलाई किन यार भन्नुभएको तपाईँले?
सुन्नु न, सुन्नु न, सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने राम्रो बुझ्नु है, राम्रो बुझ्नु। संसद भनेकै पब्लिक हो होइन? अनि पब्लिकलाई छलेर अध्यादेशको बाटो जानुभयो नि उहाँ, होइन? त्यही हो कि उहाँ चाहिँ लोकतन्त्र मान्नु भएन। त्यसले गर्दाखेरि तपाईँले त्यो गाली
उहाँहरूले त जनतालाई छिटो छिटो डेलिभरी दिनका लागि अध्यादेश ल्यायौँ भन्नुभएको छ।
छिटो छिटो डेलिभरी के भनेको? छिटो छिटो डेलिभरी, छिटो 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 गरेर कहाँ पुगिन्छ?
कामहरू जस्तै न्यायालयको कुरा हेर्नुहुन्छ भने प्रधान न्यायाधीश छिटो छिटो सिफारिस गरिसक्नु उहाँहरूले
छिटो छिटो त्यही त चौथो वरीयताको ल्याउनु भयो नि त, होइन?
ल्याउनु भयो नि,
चौथो वरीयताको ल्याउनु भयो, विवादमा त तानिनु भयो, होइन? त्यो चिज हो। छिटो छिटो किन छिटो छिटो चाहियो? विधि हुँदैन भनेको के? विधि हुन्छ हुँदैन भन्नु न, तपाईँलाई भन्नु न।
विधि हुन्छ।
सरकारले विधि मान्ने र विधि मनाउने होला नि त, होइन र? छिटो भनेर मान्छे सुन्नु न, छिटो धन कमाउने रहरले मान्छेले भ्रष्टाचार गर्ने, होइन, अरूको सम्पत्ति लुट्नेतिर लाग्यो भने हुन्छ?
अध्यादेश पनि गैर कानुनी बाटो त होइन भन्नुभएको छ उहाँले।
उत्तर दिनु मलाई।
होइन, त्यो अध्यादेशको कानुनको कुरा र यो लुट्ने कुरा त टोटल्ली फरक हो नि।
होइन होइन, एक त्यति मात्रै मलाई उत्तर दिनु, त्यति मात्रै उत्तर दिनु न। छिटो धन कमाउनु मन लाग्यो, सर्टकटको धन कमाउनु मन लाग्यो, तस्करीमा लाग्ने, चोरी डकैती र लुटमारमा लाग्यो भने त्यो सही हो?
त्यो त होइन होइन भनेपछि यो सरकार तस्करी गर्ने बाटोतिर लाग्यो भन्नुभयो तपाईँले।
सुन्नु न, म फेरि त्यता नजाउनु, तपाईँलाई मैले प्रश्न गरेको कुरा छ क्या। त्यसले गर्दा छिटो किन? विधि मान्नु पऱ्यो नि, होइन? ढोकाबाट छिर्ने होला नि त, भेन्टिलेटरबाट छिरेर हुन्छ सरकार? त्यो चिज हो। अध्यादेशको बाटो भनेको भेन्टिलेटरको बाटो हो, होइन?
मेरो प्रश्न नि, तपाईँले राष्ट्रपतिलाई यार भन्नुभयो कि?
त्यसले गर्दाखेरि लोकतन्त्रको विरुद्धमा उहाँहरू हुनुहुन्छ। अब थुप्रै कारण छन्, अब मैले यति भने ल भनौँ।
होइन,
ल अब लास्ट,
राष्ट्रपतिलाई यार भन्नुभयो तपाईँले, राष्ट्रपतिलाई
राष्ट्रपतिलाई तपाईँले यार भन्नुभयो,
राष्ट्रपतिलाई यार, राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ?
यार संवैधानिक निकायलाई जन्तु भन्नुभयो
देखाउनु त, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, हेरौँ न, स्टेटसमा जे पायो त्यही तपाईँको चाहिँ नि के अरे सरकारले ल्यायो, जे पायो त्यही पास गर्दै बस्नु हुँदैन भनेर भनेको क्या।
होइन? भन्नुभएको छ तपाईँले, भन्नुभएको छ। स्टेटस अब हो।
यार त भनिन्छ नि त, के छ र? राष्ट्रपतिलाई यो देशको राष्ट्रपति यार हो भनेको छु र मैले? कस्तो खालको रहेछ यार भने भने त्यो त गाँठे यार यस्तो त भइरहन्छ नि
तर अलिकति अस्वभाव
अब सांसदलाई माननीय सम्माननीय सांसद भन्न हुने, सम्मान खोज्ने होइन?
संसदभित्र, संसदभित्र त्यो
अब राष्ट्रपतिलाई यार भन्ने फेरि
तर उपसभामुखलाई तपाईँले बहिनी भन्दाखेरि पनि आपत्ति जनाउनु भएको थियो तपाईँले।
त्यही त
संसदभित्र संसदको रोस्टमबाट बहिनी भन्ने मिल्छ?
भने बाहिरबाट जे भन्दा नि हुने त्यसो
सुन्नु न, संसदको रोस्टमबाट बाहिर के अरे तपाईँको छैन बहिनी भन्न मिल्छ त?
भनेपछि बाहिर जे भन्दा पनि हुने, भित्र चाहिँ संयमता अपनाउने
बहिनी बाजे भन्न मिल्छ?
होइन, बाहिर
भन्ने कुरा।
फेरि तपाईँहरूले कुरा बुझ्नु भएन। संसदभित्र बसेर यार होइन बहिनी बाजे केही पनि भन्न पाइँदैन। कुरा बुझ्नुभयो नि? त्यो चिज हो संसदभित्र बसेर।
सकामै छ।
अब स्टेटसको कुरा गर्नुहुन्छ भने चाहिँ सरकारले जे पठाउँछ त्यही पास गर्दै बस्छ, होइन?
तपाईँले धेरै पनि लेख्नुहुन्छ अरे स्ट्याटस।
त्यो त लेख्नुपर्छ, किनभने यस्तो छ, यो चाहिँ यस्तो छ, के छ भने हेट स्टेटस छैन कि अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ, म म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
किन लेख्या लेखै गर्ने फेरि हेट स्ट्याटस? 3 करोड नेपालीले म्यासेज पठाउँछन् तपाईँलाई।
के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भत्क्यो, अस्ति भर्खर तपाईँको चाहिँ नि सुतिरहेको छु रौसी खोलाबाट है उठाउँदाखेरि रौसी खोला, रौसी या रौसी केही छैन,
रोसी
रोसी,
रोसी
एउटा खोला रोसी खोला है, त्यहाँबाट फोन आउँछ, के भन्छ, 4वटा गाडी बगाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई फोन गरिदिनु पऱ्यो भन्छ।
अनि अर्को तपाईँहरूमाथि एउटा
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत कुरा मात्रै नभएर पब्लिकको कुराहरू लेखिरहेको हुन्छु स्टेटसमा, होइन? तपाईँहरूको पक्षमा नि मैले लेखाएको छु, तपाईँलाई थाहा छ?
तर तपाईँले कुनै दिन के भन्नुभएको थियो भने स्ट्याटसकै सन्दर्भमा म प्रधानमन्त्री भयो भने स्ट्याटस लेख्दिनँ, काम गर्छु भन्नुभएको थियो तपाईँले।
सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीलाई सुन्नु न, फेरि यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म?
छैन,
छैन। किन नपाएको?
खिच्न पनि भ्याएको छैन, पाएको छैन हामीले।
एकछिन न, सुन्नु न, किन नपाएको थाहा छ?
त्यो त उहाँको स्वभाव हो नि।
तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र? होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार, होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ, पर्दैन?
पर्छ।
होइन? तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा चियाउनुसम्म दिँदैन, त्यहाँ हटा हटा भन्दै देखाएको थिएँ मैले, त्यसको पक्षमा मैले के अरे स्टेटस लेखेको चाहिँ देख्नुभएको भएन। सो मैले एज अ होल सम्पूर्ण मान्छे, भोलि तपाईँहरूलाई तपाईँको नराम्रो हुँदाखेरि तपाईँहरूको पक्षमा खम्बा भएर उभिने मान्छे तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु।
तपाईँको पार्टीलाई
पत्रकारलाई दुर्व्यवहार भयो, मैले तपाईँको त्यो उत्तर नदिँदा पनि हुन्थ्यो नि म नत्र, होइन, अघि जाँदा भइहाल्थ्यो त। किन दिएको भन्दाखेरि तपाईँहरूलाई पनि तपाईँहरूको प्रश्न भनेको जनताको प्रश्न हो, होइन?
अब यो भोलि जनताले हेर्ने होला नि त। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा उत्तर दिनुपर्छ भनेर समय दिएको छु र यो खालको वातावरण सबैलाई सोध्ने वातावरण बनाउनुपर्छ भनेर पनि स्टेटस
ओके, ठिक छ।
अनि
एट
लेखेको छु क्या।
तपाईँको पार्टीलाई केही मान्छेहरूले चाहिँ
लास्ट टुङ्ग्यौँ।
अब टुङ्ग्यौँ।
ल लास्ट गरौँ।
तपाईँको पार्टीलाई क्युआर पार्टी भन्छन् नि अहिले, क्युआर पार्टी भनेर
क्युआर
श्रम संस्कृति पार्टी हो नि त क्युआर पार्टी।
त्यो अनि त्यसमा तपाईँको फोटो राखिदिने
क्युआर के को लागि क्युआर?
तपाईँले पैसा धेरै माग्नु भयो
क्युआर कोड,
यस्तो छ, अब तपाईँको चाहिँ के छ भने हामीले विभिन्न खालका समाजलाई होइन टेवा पुग्ने टेवा, उहाँ त खै के भन्ने हो, उहाँ छोडिदिउँ हो, उहाँको के कुरा गर्नु।
विशेष गरी भीम उपाध्यायले अभियान चलाइराख्नु भएको छ त्यो
अब फेरि अर्को कुरा आउँछ,
अनि भन्नु न, भीमजीलाई पनि एउटा म्यासेज दिनुहोस्, भीम उपाध्याय।
केही त होला तपाईँहरूको जुहारी चलिरहेको छ।
उहाँलाई दार्चुला गएर ढुङ्गा बोक्नु, एक डोको ढुङ्गा बोकेर एक डोको ढुङ्गा बोक्नु अनि आउनु।
ए भीम उपाध्यायलाई, तर त्यो उमेरमा ढुङ्गा बोक्न सक्नुहुन्छ भने उहाँले?
अनि अर्को आरोप नि अवश्य थियो, क्षेत्रीय र जातीय राजनीति गर्यो श्रम संस्कृतिले भन्छन् उहाँले, अरू केही उहाँ लगायत केही मान्छे
अनि सुन्नु न, उहाँ पनि एक दिन श्रम संस्कृतिको सदस्यता लिनुहुन्छ, उहाँले लिनुहुन्छ।
भीम उपाध्यायले
तपाईँले ढेँडो मुखे भन्नुभएको थियो भीम उपाध्यायलाई।
उहाँले मलाई 4 वर्षदेखि खेदा खेदा गर्नुहुन्छ है। मैले उहाँको न केही जिस्काइदिएको छु न केही खाइदिएको छु होइन। यत्रो तपाईँको चाहिँ नि होइन मान्छेलाई जागरण तपाईँको सिनेमा जोडिरहेको छु, श्रममा जोडिरहेको छु होइन। मैले जति ठुलो तपाईँको चाहिँ नि सोसल एक्टिभिजम कसले ल्यायोस् सामाजिक जागरण देशमा? आज पूर्वको मान्छे पश्चिममा गएर 1 महिना प्लस 1.5 महिनादेखि ढुङ्गा बोकिरहेछ, त्यो लेभलमा मोटिभेट कसले गर्यो? त्यतातिर चाहिँ हेर्नु छैन, खालि के के भनिराख्नुहुन्छ।
अनि कहिलेका स्क्रिनसट ल्याउनु भएको छ, तपाईँले पैसा उठाउनु भयो, दुरुपयोग गर्नुभयो, भीम उपाध्यायले भनिरहनु भएको छ तपाईँले दुरुपयोग गर्नुभयो पैसा भन्नुभएको छ।
उहाँ त मेलाम्चीको खानेपानीमा मुछिनु भएको मान्छे होइन है।
त्यही प्रकरणमा जोडिएर सचिव
उहाँले कहाँनिर मैले चाहिँ तपाईँको दुरुपयोग गरेको कुरा प्रमाण लिएर आउनु भन्नु न,
स्क्रिनसट राखै हुनुहुन्छ ती।
के को स्क्रिनसट?
त्यो जिउँदो मान्छेको मूर्ति पनि भयो रे तपाईँको, शालिग बन्यो रे
शालिग बनाउनु भयो तपाईँले।
त्यो त अरूले बनाइदिया हो, त्यो त लक्की मान्छे हो म।
हर्क साम्पाङको। ल ओके,
उहाँको चाहिँ बन्छ कि बन्दैन अरे त?
त्यो तपाईँले बनाइदिने होला नि त भीम उपाध्यायको, फेरि एउटा कसैले दिनुहोस् न होइन, gift, reply gift.
यस्तो छ, के अरे यस्तो छ, तपाईँहरूलाई पछि थाहा हुन्छ, पछि थाहा हुन्छ। अब अहिले म भन्नु एकछिन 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 पछि तपाईँहरूलाई थाहा हुन्छ।
Okay, at last अन्तिममा।
हर्क साम्पाङले गर्नु खोजेको कुरा के रहेछ, भन्नु खोजेको कुरा के रहेछ भन्ने कुरा जो जति विरोध गर्नुहुन्छ नि आज पछि थाहा हुन्छ होइन, पछि थाहा हुन्छ।
ओके ओके
तर त्यतिखेर अलिक ढिलो हुन्छ
नोक्सान भइसक्छ।
है, ढिलो हुन्छ, ढिलो
ढिलो हुँदैन, मोबाइल
okay, at last
त्यतिखेर ढिलो हुन्छ होइन, त्यतिखेर ढिलो हुन्छ।
सक्न
At last,
र त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, हाम्रो Bhim उपाध्यायजीको कुरामा चाहिँ
at last.
हजुर,
तपाईँ दार्चुलामा गएर एक डोको ढुङ्गा बोकेर आउनु, त्यसपछि मात्रै मसँग कुरा गर्न सक्नुहुन्छ तपाईँले
अनि बोक्न सक्ने
तपाईँले
महावीर पुनले बुद्धि भ्रष्ट भनेर भनिदिनु भयो तपाईँ जस्तो नेतालाई के भन्नुहुन्छ?
महावीर पुनले भनिदिनु भयो तपाईँलाई,
होइन। त्यो हामीलाई त्यसरी उसमा विवादमा तपाईँहरू नल्याउनुहोस्।
उहाँ पनि वैज्ञानिक हो, होइन? उहाँले भन्नु त
यस्तो
होइन महावीरजीले भन्नुभयो।
त्यो
भन्नुहोस् भन्नुहोस् भन्ने कुरा यस्तो होइन, उहाँले यस्तो भन्नुभयो फेरि मैले त्यस्तो भन्ने भन्ने कुरामा तपाईँहरूले त्यो जुवारी नखेलाउनुहोस् होइन।
होइन भन्नुभएकै छ।
उहाँ कस्तो मान्छे म कस्तो मान्छे सबैलाई थाहा छ होइन। उहाँ पनि एउटा लेभल होला, हामी पनि एउटा लेभलमा छौँ। कोही कसैको बुद्धि भ्रष्ट यो त्यो छैन। के छ भने उहाँ किताब बेचेर कारखाना खोल्दै हुनुहुन्छ, शुभकामना छ होइन।
ल अब
म जागरण लिएर देश बनाउन लागेको छु, शुभकामना उहाँले पनि मलाई दिनुपर्छ।
हस्, यति कुरा गरिसके
र तर उहाँले सरकारको पक्षमा होइन आँखा चिम गरेर खराब कुराहरूलाई, सरकारको खराब खराब कदमहरूलाई उहाँले समर्थन गर्नुहुन्छ भने उहाँलाई हामीले चाहिँ नि अब खबरदारी गरौँ भने के खबरदारी गर्नु रे एकजना सांसदलाई होइन, जे होस् सचिनुहोस् भन्ने सल्लाह चाहिँ म दिन्छु।
ओके, अब यति कुरा गरिसकेपछि सारांशमा,
बाँदरलाई लिस्नो लगाइदिनु हुँदैन, उहाँले बाँदरलाई लिस्नो लगाउने काम गरिराख्नु।
ल सारांश कन्क्लुजनमा जाउँ। At last one sweet message for mister dear Balen.
at last
उहाँलाई त के भन्नु र, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस् है। तपाईँले सन्तुलित ढङ्गबाट राज्यले चलाउन सक्नु भएको छैन। हरेक मान्छे आज आन्दोलित छ, आक्रोशित छ होइन। तपाईँसँग मान्छेको मन दुखेको छ होइन, सांसदहरूको पनि दुखेको छ होइन। आफ्नो सत्ता पक्षलाई मात्रै नहेर्नुहोस्, त्यो सत्ता पक्षभित्रै रहेको सांसदले पनि तपाईँको आज विरोध गरिरहेछ। त्यो हिसाबले हेर्दाखेरि सल्लाह गरेर तपाईँ चल्न सक्नुहुन्न रहेछ। अब यो हरेक कुरा गुपचुपमा 4-5 जनाले नेतृत्व के अरे निर्णय गरेर देश चल्दैन होइन। उहाँहरूको पार्टीभित्र के छ भन्ने कुरा मैले बुझिसकेको छु।
मायाको पत्र हो यो तपाईँ।
भनेपछि राजीनामा दिएपछि प्रधानमन्त्री को भन्ने त?
त्यसले गर्दाखेरि रवि लामिछाने बन्छ होला।
मान्यज्यू, म एउटा प्रश्न गर्न चाहन्छु।
म त भन्दिनँ होइन, अरू कोही भन्दैन, उहाँ भन्नुहुन्छ।
मान्यज्यू, विशेष गरी अहिले
उहाँ उत्तर पनि दिनुहुन्न नि त, उत्तर पनि दिनुहुन्न के हो?
सिन्धुलीमा भएको श्रीकृष्ण विकको घटना हजुरलाई याद छ कि छैन? म चाहिँ निर्मल परियार, गोर्खा जिल्ला श्रम संस्कृति पार्टीको।
ल अब सकौँ, यस्तो हुन्छ र क्या।
भइसक्यो भइसक्यो,
ल अब सकौँ।
मैले हजुरलाई विशेष गरी यो श्रीकृष्ण विकको सिन्धुलीमा भएको घटना जुन चाहिँ हिरासतभित्रै मृत भेटिएको छ, यसमा चाहिँ उहाँको चाहिँ अहिलेसम्म
सक्यो सक्यो।
के कसुरमा उहाँ थुनिनु भएको थियो?
उहाँ चाहिँ थुनिनु भन्दा पनि अन्तर्जातीय विवाह गरेको केसमा उहाँलाई चाहिँ हिरासतमा लगियो, तर हिरासतमा चाहिँ भोलिपल्ट उहाँ चाहिँ मृत भेटियो।
ए।
अनि उहाँको अहिलेसम्म 18 दिन भइसक्यो। अनि यो विषयमा चाहिँ म
यो इन्टरभ्यू होइन यार यो।